रूपन्देहीको सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध अब पर्सामा पनि मुद्दा चल्ने सम्भावना बढेको छ। उनी विरुद्ध दर्ता भएको जाहेरीको अनुसन्धान प्रतिवेदन पर्सा प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा पठाएको छ। बयान र अनुसन्धान सकिएपछि पर्सा प्रहरीले रासोपा सभापति लामिछाने विरुद्ध ठगी तथा संगठित अपराधको मुद्दामा कारवाहीको माग गर्दै शुक्रबार प्रहरी प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको हो। प्रहरीले बुझाएको प्रतिवेदनमा 41 जनालाई प्रतिवादी बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी पनि प्रतिवादी छन्। प्रहरीले कुल 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपैयाँ बिगो माग दावी गरेको छ। सभापति लामिछानेको हकमा 5 करोड 74 लाख 30 हजार 333 रुपैयाँ र जोशीको हकमा 3 करोड 24 लाख 32 हजार 999 रुपैयाँ बिगो माग दावी भएको छ। सहकारी ठगी गरी फरार रहेका जीवी राईलाई 10 करोड 81 लाख 52 हजार 469 रुपैयाँ र कुमार रम्तेलसँग 15 करोड 53 लाख 53 हजार 346 बिगो माग दावी गरिएको छ। लामिछाने, जोशी र रम्तेल पूर्वपक्षका लागि कारागारमा छन्। पर्सा प्रहरी प्रवक्ता किशोर लम्सालका अनुसार दुईवटा मुद्दाको अनुसन्धान सकिएपछि कारवाहीका लागि विभिन्न कम्पनी तथा व्यक्तिलाई प्रतिवादी बनाउँदै प्रतिवेदन अगाडि बढाइएको छ। यी मुद्दामा 30 जना व्यक्ति, 3वटा सहकारी र 8वटा विभिन्न कम्पनीलाई प्रतिवादी बनाइएको पर्सा प्रहरीले जनाएको छ। 2 अर्ब 30 करोड 14 लाख 29 हजार 829 रुपैयाँ बिगो माग दावी गरिएको प्रहरी प्रतिवेदनमा कम्पनी र व्यक्तिको उत्तरदायित्वतर्फ 1 अर्ब 12 करोड 65 लाख 26 हजार 395 पैसा लिनुपर्ने माग गरिएको छ। यसैगरी स्वर्ण लक्ष्मी बहुउद्देश्य सहकारी संस्थासँग 1 अर्ब 15 करोड 91 लाख 44 हजार, सूर्यदर्शन सहकारी संस्थासँग 1 करोड 20 लाख र आशा एन्ड इन्टरनेसनल प्रालीसँग 37 लाख 90 हजार 379 पैसा फिर्ता लिनुपर्ने प्रहरी प्रतिवेदन मार्फत माग गरिएको प्रहरी प्रवक्ता लम्साल बताउँछन्। संसदीय छानबिन समितिले अनुसन्धान गरेर लामिछानेमाथि मुद्दा दर्ता गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउने निर्देशन दिएपछि पर्सा प्रहरीले मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरेको थियो। सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको भन्दै लामिछाने सहितका व्यक्तिहरूमाथि पनि मुद्दा दर्ता भएको थियो। प्रहरीका अनुसार सुरुमा 2080 सालको साउन महिनाको 21 गते 52 जना, 2080 सालकै भदौ महिनामा 207 जना र 2081 सालको फागुन 2 गते 179 जनाले सानो पाइलाले रकम अपचलन गरेको भन्दै विभिन्न व्यक्तिलाई प्रतिवादी बनाउँदै जाहेरी दर्ता गराएका थिए। लामिछाने लगायत विरुद्ध यस अघि पोखराको सूर्यदर्शन सहकारी, चितवनको सहारा सहकारी, काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी र बुटवलको सुप्रिम सहकारीमा मुद्दा दर्ता भइसकेको छ। कास्की जिल्ला अदालतले लामिछानेसँग 65 लाख, चितवन जिल्ला अदालतले 54 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख र रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी माग गरेको थियो। सबै जिल्ला अदालतमा धरौटी तिरेर लामिछाने पूर्वपक्षका लागि छुटेका थिए, तर उच्च अदालत तुलसीपुर बुटवल इजलासले चैत्र 22 गते अदालतले थुनामा पठाउन आदेश दिएको थियो। यता नेपाली कांग्रेसकै सांसद माया राईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले राईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान अघि बढाउन अनुमति दिएको हो। शनिबार साँझ पक्राउ परेकी सांसद राईलाई आइतबार अदालत लगिएको थियो। उनलाई काठमाडौँ जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखिएको छ। राईमाथि कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा मुद्दा चलाउन सिफारिस गरिएको थियो। सहकारी ठगी र संगठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुँदा पनि उनी लामो समयदेखि फरार रहेकी थिइन्। राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत थिइन्। राईलाई भने यो मुद्दामा उन्मुक्ति दिएको भन्दै चौतर्फी रूपमा आलोचना पनि भएको थियो। राई समेत 5 जनालाई उन्मुक्ति दिँदै 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। राई समेतका व्यक्तिले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोप छ। उनी जनजाति कोटाबाट कांग्रेसको केन्द्रीय सदस्य छिन्। पार्टी सभापति शेरबहादुर देउवा समूहमा रहेकी उनी समानुपातिक सांसद हुन्।